अहिले ओलीजी डक्टर पनि हो, इन्जिनियर पनि हो, है, पाइलट पनि हो, हाँक्नुहुन्छ सबै।
पर्याय पाइलट पनि हो।
भनेपछि जसको पढाइ क्लास 8 छ, मैले जान्दिनँ भन्ने मानसिकता छैन क्या। अलिअलि कथा भन्दा आएर सबै देश विकास हुन्छ र। पार्टी कस्तो छ भन्दा 10-15 जना मान्छेले हाँके सबै पार्टी। त्यही उपेन्द्र यादव आउँछ जताबाट, त्यही देउवा आउँछ जताबाट, त्यही ओली आउँछ जता, सुई बोल्दैन वरिपरि कोही पनि। ओलीजीले जे भन्यो त्यही मेरिटोक्रेसी, प्रचण्डले जे भन्यो त्यही मेरिटोक्रेसी। यो चाहिँ everywhere there is a corruption, every institution is corrupt. म युनिभर्सिटी छ, युनिभर्सिटी पनि करप्ट छ, आर्मी पनि करप्ट छ, पुलिस करप्ट छ। भने म यो देशको चाहिँ लिडर हो, मैले देशलाई बनाउनुपर्छ, यो देशलाई प्रस्परस बनाउनुपर्छ भन्ने भिजन चाहिँ कुनै पनि लिडरमा चाहिँ आयो। आफ्नो कुरा चाहिँ नराख्ने, चाकरी गर्ने, अनि उसको चाकरी गर्ने, नेताको चाकरी, म पारमा आइरहन्छु भने। अहिले 2,20,000 भएको 1,08,000 गयो यसपालि 10+2 पढेको मान्छे। कोही स्कलरसिपमा गयो, कोही बाउले खर्च गरेर गए, पढ्नको लागि गएको, कोही फर्केर नि आउँछ। अब यो मैले योजना परिवार, मैले यो 73 वर्षको प्लानिङ योजना फेलियर, त्यो योजना बनाएर के गर्नु? योजनाको कुरा ओलीले जे भने त्यही विकास हुन्छ, टावर बन्छ, देउवाले भनेको उता प्रोजेक्ट जान्छ, त्यो प्लानिङको कुनै कामै छैन। भोलिपल्ट नै सांसद हुने, पर्सिपल्ट मन्त्री हुने, अर्कोपल्ट चाहिँ असन्तुष्ट हुने एउटा खालको रोग नेपालीमा छ। अनि त्यसले के गर्छ भने अरूलाई गाली गर्छ, आफू जिम्मेवार छैन, आफू सत्तामा जान्छ, सत्तामा हुन्जेल केही गर्दैन, भोलिपल्ट पुग्ने बित्तिकै गाली गर्छ। त्यो मेन्टालिटी चाहिँ हाम्रो चाहिँ नेपाली जनमा छ। त्यसले गर्दा मैले के भने अब यो चाहिँ के हो भनेर हामी इतिहासलाई पनि अलिकति पुनरावलोकन गरौँ। कि नेपालको बन्ने क्रममा नै के हो भने पृथ्वीनारायण शाहले युनिफिकेसन गर्नुभयो। अब युनिफिकेसन चाहिँ के छ भने अब यसमा चाहिँ मैले यसलाई के भन्दा फरेन रिलेसनको कुरा चाहिँ सबभन्दा ठुलो कुरो। तब जबसम्म तपाईँले फरेन रिलेसन चाहिँ मेन्टेन गर्नुभयो, फरेनसँग राम्रो सम्बन्ध कायम गर्नुभयो भने तपाईँ गो हेड अगाडि जान सक्नुहुन्छ। भारे टाकुरे राज्य चाहिँ तपाईँलाई म त्यहाँबाट जोड्छु। अहिले पनि मैले त्यहाँ किन मेरो कनेक्टिभिटी जोड्छु भन्दा यदि पृथ्वीनारायण शाहको चाहिँ गोरखपुरको चाहिँ उसलाई चाहिँ बिहा नगरेको भए पृथ्वीनारायण शाहको युनिफिकेसन सम्भव थिएन। मैले उहीँबाट सुरु गरेँ। त अब अहिले हामीले विकासको ठुलो जार्गनहरू, डेभलपमेन्टको धेरै इतिहासहरू अघि हाम्रो इन्जिनियर साहबले पनि भन्नुभयो होइन, कतिवटा आवश्यकता भन्ने नै थाहा छैन कि अहिले पनि स्टिल not. 84,000 megawatt बिजुली निक्लेको अहिलेसम्म रिसर्च भएको छैन कि। 72 वर्षको प्लानिङले कुनै एप्रोप्रिएट डेलिभरी दिन सकेको छैन। एउटा मेलम्ची प्रोजेक्टमा 30 वर्ष पनि सफल भएको छैन। यो चाहिँ everywhere there is a corruption, every institution is corrupt. म युनिभर्सिटी छ, युनिभर्सिटी पनि करप्ट छ, आर्मी पनि करप्ट छ, पुलिस करप्ट छ, एभ्री इन्स्टिट्युसन फेरि मतलब not politics क्या। हामी एउटालाई चाहिँ ओलीलाई, गिरिजालाई, अर्कालाई गाली गरेर भन् मात्र भएन कि राधालाई गाली गरेर मात्रै एभ्री इन्डिभिजुअल के भने त्यो मानसिकता क्या, म पदमा जाने गर्ने चाहिँ केही नगर्ने, छोरीका लागि, श्रीमतीका लागि, भान्जाका लागि गर्ने भने मेन्टाली नेसनल सम्झेर गर्ने मान्छे कोही पनि भएन, नम्बर 1 कुरो। त्यसले गर्दा मैले के भने यो चाहिँ अब यो त लिडरसिप भनेको के भने लिडर त भयो, तर त्यसको लिडरसिप चाहिँ भएन अहिलेसम्म। लिडर उसले के भने म यो देशको चाहिँ लिडर हो, मैले देशलाई बनाउनुपर्छ, यो देशलाई प्रस्परस बनाउनुपर्छ भन्ने भिजन चाहिँ कुनै पनि लिडरमा चाहिँ आयो। मैले अब यो के भने अनि हामी कोलोनाइज मेन्टालिटी डेभलप गऱ्यौँ। मैले बहादुर शाहले लड्दै गर्दा मैले इतिहासको पनि कन्टेक्ट दिन्छु क्या, बहादुर शाहले लड्दै गर्दा के एकैचोटि तिब्बतलाई आक्रमण गरे कि, अनि उनलाई के थियो इस्ट इन्डिया कम्पनीले सर म यहाँ राजा भइहाल्छु भन्ने थियो। त्यो इतिहासमा कतिपय लुकेका कुरा छन् कि आफू कसरी पावरमा पुग्ने भ्रम पार्ने। अब यो मैले धेरै पछि त पाण्डेहरू आए, पाण्डेहरू अङ्ग्रेज विरोधी हुँदाहुँदै पनि तपाईँ उनीहरूको गतिविधि चाहिँ तपाईँको चाहिँ राज्यलाई ठग्ने आफ्नो चाहिँ थियो। अब भीमसेन थापाको अन्त्य, भीमसेन थापा पनि इमेच्योरिटी तपाईँको चाहिँ युनिफिकेसन गएर दुई तिहाई भूमि लुज भयो। मैले यो सबै कन्टेक्सको मैले कुरा भयो अलिकति ध्रुवमा गर्छु कि तपाईँको माधवर सिंह आए, माधवर सिंहले पछि आउँदै गर्दा अब रानीको चाहिँ इच्छा पुरा गर्न माधवर सिंह थापा आए। उनले के भन्छ म हर्सनको मान्छे हो भन्ने, विदेशीको नाम लिन्थे कि। यो मैले भने त्यो डिकोलोनाइज मेन्टालिटी पृथ्वीनारायण शाह पछि आयो क्या। हाम्रो चाहिँ के भने यो कोलोनाइज मेन्टालिटी, इन्डियाको भइदिने, चाइनाको भइदिने, देशको कोही पनि हुन भइदिने, त्यो मानसिकताले कुनै पनि लिडरसिप तपाईँको भने अब अहिले मैले तपाईँलाई अन्य भन्दिनँ, यो चाहिँ फरेन रिलेसनसिप इन्डियासँगको सम्बन्ध निर्माण गरेको क्रममा युपिएससी रिपोर्ट आउँदा आउँदै नेपालका नेताहरूलाई त्यो तपाईँको चाहिँ उहाँ चाहिँ तिन चुचे नक्सा लानु हतार भयो क्या।
राष्ट्रवादी भएर चुनाव जितिहाल्यो। यसको अर्थ होइन कि त्यो इमेच्योर राष्ट्रवाद कि। त्यसले गर्दा हामीले सबभन्दा नेपालको विकास खुसीको इन्डिया र चाइनाको सम्बन्ध, आफ्नो कुरा चाहिँ नराख्ने, चाकरी गर्ने, अनि उसको चाकरी गर्ने, नेताको चाकरी म पारमा आइरहन्छु भनेर। एउटा फरेन रिलेसन जबसम्म हामीले वेल फरेन रिलेसन मेन्टेन गर्न सक्दैन नेपालको विकास। अघि आयो एरोप्लेनको कुरा आयो, ओलीजीले ठुलो लोन 4-5% लोन लिएर एयरपोर्टहरू बनाउनु, एउटा एयरपोर्ट चल्दैन। ठुलो कुरा इन्डियालाई गाली गर्नु, गाली गरेर मात्रै त हुँदो रहेछ, इन्डियाले टेर्ने कुरो पनि भएन। त्यसले गर्दा के भने हाम्रो चाहिँ के भने एकदम उग्र राष्ट्रवादी भएर विदेशीलाई गाली गर्ने अनि आफ्नो चाहिँ धोती खुसीको थाहा। त्यसले गर्दा हामी के भने हाम्रा कतिपय विकासहरू, अहिले मैले जलविद्युतकै कुरा गरौँ, हाम्रो अपर्च्युनिटीलाई चाहिँ त्यो किन इन्डियाको कारणले बिग्रेको छ नि त। राजा वीरेन्द्रले मर्स्याङ्दी जलविद्युत आयोजना सञ्चालन गर्दै गर्दा तपाईँको अरुणको कुरा त्यति बेलै भएको थियो। आज माधव नेपालले गएर सदनमा गएर अरुणको विरोध गर्नु पर्यो। अरुण हुँदा त पूर्वको तपाईँको चाहिँ विकासको कुरा हुन्थ्यो नि त। आज त्यही मान्छे राष्ट्रवादी छन्, मैले किन गरेँ त माधव नेपालले सदनमा गएर अरुणको विरोध? सबभन्दा सस्तो चाहिँ प्रोजेक्ट थियो, वर्ल्ड ब्याङ्कबाट लोन लिएको थियो, संसारले लिएको थियो। मैले भने यस्तो खालको राजनीति, त्यो भनेको विदेशबाट मोबिलाइज हुने राजनीतिले त्यो रिलेसन मेन्टेन गर्न नसक्दा हाम्रो राष्ट्रलाई चाहिँ के भन्यो भने अर्कालाई गाली गर्ने सम्झ्यो। हाम्रो परस्पर कुरालाई लिएर जनतालाई इम्पावर बनाउने, जनतालाई स्कुल अधिकार सम्पन्न बनाउने होला, आफू पावरफुल हुने, आफू शासक हुने, अरूलाई डोमिनेट गर्ने, अरूलाई गरिब बनाउन लाग्ने, सबैलाई गरिब बनाएर एक्लै धनी बनाउन लाग्ने। त्यो मैले राजा महाराजदेखि अहिलेसम्म के तपाईँले अहिले पनि तपाईँको यो चाहिँ यो अख्तियार चाहिँ लाग्नु भने कुन मन्त्री हुने मान्छे बच्छ होला भन्छु कि मैले, कुन मन्त्री हुने मान्छे बच्छ होला, ब्युरोक्रेटमा टप हुने मान्छे कुन चाहिँ ब्युरोक्रेट बच्छ होला? इमान्दारपूर्वक भन्ने हो भने क्या तपाईँको इमान्दारपूर्वक भन्ने हो भने हुँदैन। एउटा भाइ डक्टर रहेछ तपाईँको, तुरुन्त राजदूत भयो, तपाईँको कहाँको भन्नुहुन्छ भने जर्मनीको कहाँ किन भयो? आरओजीसँग रिलेसनको कारणले गर्दा। मैले भने जसले जति ठुला कुरा गर्छ, चाहे ओलीज्यू चाहे त्योभन्दा हिजो पञ्चायतकै मान्छे किन नहो, त्यो के भने यो नउन्जेलसम्म तपाईँले जति बस, जति योजना, जति रिपोर्ट ल्याए पनि, राम्रा राम्रा रिपोर्ट ल्याए पनि तपाईँको एटिच्युडै ठिक छैन भने कसरी चाहिँ विकास हुन्छ? नम्बर एक, त्यो फरेन रिलेसनबाट सुरु गरौँ, इन्डिया र चाइनासँग राम्रो सम्बन्ध कायम, ताकि हामीले हाम्रो विकासलाई उनीहरूको हस्तक्षेप बिना हाम्रो प्रायोरिटीमा गर्न सकौँ। त्यसको लागि गुड गभर्नेन्सको कुरा आयो। गुड गभर्नेन्स कहाँ छ त? अब अहिले डेलिकेट भएको भ्रष्टाचार, अहिले मेयरलाई तपाईँले छुन सक्नुहुन्छ, वडा अध्यक्षलाई छुन सक्नुहुन्छ, तपाईँ मालपोतमा जानुहोस्, जग्गा पास गर्नु, ओलीजीले जति कुरा गरे पनि, देउवाजीले जति कुरा गरे पनि गभर्नेन्स कहाँ छ त? अब यो भ्रष्टाचार यहाँ मैले सबैतिर छ। मैले भने चुनावमा खर्च जहाँ पनि हुन्छ। मैले अहिले मात्रै इन्डियाको चाहिँ मुम्बई भएको चुनावमा एउटा बीजेपीको 35 करोड खर्च गरेको छ। अमेरिकाको राष्ट्रपतिको चुनावमा अरबौँ डलर खर्च भएको छ। इलोन मस्कले 10वटा हेलिकप्टर तपाईँको डोनाल्ड ट्रम्पलाई 10 महिना चाहिँ सहयोग गरेको छ। व्यापारीले किनेको छ। यहाँ मात्रै होइन, अमेरिका जानुहोस्, इन्डिया जानुहोस्, अब यहाँ पनि हेर्नु न अहिले। त्यसले गर्दा यो के छ भने हाम्रो चाहिँ अनेस्टी चाहिँ नभएपछि तपाईँले जस्तो प्रोजेक्ट छाने पनि त्यो सफल भयो। अब प्रोजेक्ट पनि के भने कति पर्सेन्ट मलाई फाइदा आउँछ, कमिसन आउँछ भने प्रोजेक्ट छान्छौँ हामी, हाम्रो प्रायोरिटी कहाँ भनेर हामीले फोकस गर्दैनौँ। त्यसले गर्दा अब मैले अघि मैले एउटा रिसर्च बेस कुनै पनि हाम्रो डेभलपमेन्टको कुरा भएको छ। विथआउट रिसर्च योजना। अब ओलीजीलाई जेलाको बिग्यो, अहिले ओलीजी डक्टर पनि हो, इन्जिनियर पनि हो, है, पाइलट पनि हो, हाँक्नुहुन्छ सबै।
पर्याय पाइलट पनि हो।
भनेपछि जसको पढाइ क्लास 8 छ, मैले जान्दिनँ भन्ने मानसिकता छैन कि। अलिअलि कथा भन्न आएर सबै देश विकास हुन्छ र, कथा भन्न आएर देश विकास हुन्छ र। त्यसले गर्दा के हुन्छ भने अहिले त्यसलाई चाहिँ मान्ने झुन्ड। अनि पोलिटिकलभित्र चरम व्यक्तिवाद, तपाईँको चाहिँ पार्टी कस्तो छ भन्दा 10-15 जना मान्छेले हाँकेर सबै पार्टी, त्यही उपेन्द्र यादव आउँछ जताबाट, त्यही देउवा आउँछ जताबाट, त्यही ओली आउँछ जता, चुरी बोल्दैन वरिपरि कोही पनि। अनि बाहिर आएर भ्रष्टाचारको विरोध गर्छ, त्योभन्दा ऊभन्दा बढी भ्रष्टाचार तल्लो लिएर त्यो भनेपछि मैले भने इन्डिभिजुअल लेभलको कुरा कि जब व्यक्ति बदलिँदैन, जब व्यक्तिमा परिवर्तन हुँदैन, अनि तपाईँले विकासको कुरा त मैले भने नि अहिले यो बाहिर गरेको विदेश विरोध गरेर अब जाओस् त कहाँ मान्छे, राम्रो एजुकेसन इन्स्टिट्युसन छैन, प्राइभेट सेक्टरमै यहाँ 25 लाख छ, अमेरिकामा 5 लाखमा स्कलरसिप, त्यो मान्छे जाने कि नजाने तपाईँ भन्नुहोस् त? राम्रो इन्स्टिट्युट पढ्न जाने कि नजाने, अथवा रोक्ने भन्नुहुन्छ उन्धुन्न के? अहिले 2,20,000 भएको 1,08,000 भयो यसपालि 10+2 पढेको मान्छे, कोही स्कलरसिपमा गए, कोही बाउले खर्च गरेर गए पढ्नको लागि गएको, कोही फिर्केर नै आउँछ।
यो हामी कहाँ मात्रै गएको, चाइनामा कति जान्थ्यो, इन्डियामा अहिले कति गइरहेको छ, गरेर रीति नै कुरा। तर हामीले कस्तो भिजनले देश बनायौँ, कुन प्रोजेक्टलाई कस्तो कार्यक्रम राख्यौँ भन्ने कुरा भएन। अब मैले अझ ब्युरोक्रेसी पनि हाम्रो क्यापेबल ब्युरोक्रेसी छ नि त भन्न मलाई के मन लाग्छ भने सबैतिर के ब्युरोक्रेसी पनि हामीले ब्युरोक्रेसीको रिक्रुटिङ प्रोसेस पनि गलत छ। हामीले लिने लोकसेवाको कोर्स करिकुलम त्यहाँ जाने मान्छेहरू पनि तिनीहरूको क्यापेबिलिटी हाम्रो पाकिस्तानको कर्मचारी, इन्डियाको कर्मचारी, कमसर कर्मचारीहरू हामी होइन, त्यहाँ पनि त्यसलाई पनि रिस्ट्रक्चरिङ गरेको। अब मैले युनिभर्सिटी त कुरै नभनौँ होइन, युनिभर्सिटी सबभन्दा नालायकलाई तपाईँको चाहिँ ओलीजीले चाहिँ मेरिटोक्रेसी एक नम्बर, साँच्चै गरौँ 300 नम्बरै आउनुहुन्न थियो अहिलेको बेसी। त्यो आफ्नो खालको मेरिटोक्रेसीको डेफिनेसन आफ्नो हुनु भएन नि। इन्डेक्स जर्नलमा चाहिँ निक्लेको हुनु पऱ्यो, अन्तर्राष्ट्रिय इन्डेक्स जर्नलमा सीमाको जर्नल आर्टिकल निक्ले हुनु पऱ्यो, दुईवटा आर्टिकल छैन। अनि त्यसलाई चाहिँ तपाईँको लिस्टमा हालेर ए मेरिटोक्रेसीको भिसी बनाएर चाहिँ तपाईँकोमा प्रोफेसरलाई क्याम्पसी बनाएर लेक्चरलाई क्याम्पसी बनाइरहेको त्यो मेरिटोक्रेसी। अब यो त्यो मेरिटोक्रेसीलाई कसरी भन्ने, ओलीजीले जे भन्यो त्यही मेरिटोक्रेसी, प्रचण्डले जे भन्यो त्यही मेरिटोक्रेसी। त्यसले गर्दा यो नयाँ परिभाषा, यो नयाँ इन्डिकेटर हाम्रो छ। त्यसले गर्दा मैले के भने अब यो मैले अहिले यो संहिताका कुरामा जति कुरा आएछन्, अब यो मैले अहिले भनौँ न यहाँ मात्रै यो कुरा होइन, भ्रष्टाचार 150 जना तपाईँको मेयरहरू तपाईँको इन्डोनेसियामा भएको दुई वर्ष अगाडि चाहिँ करप्सनमा पऱ्यो क्या सबै। अहिले हाम्रो यो तराईको अहिले सरले कुरा गर्नु करिब करिब 2 नम्बर परेको सबभन्दा बढी अहिले लोकल लेभलमा करप्सन छ भन्ने सुन्छु। अन्य पनि मैले राम्रो छ भनेको छैन। त्यसले गर्दा हामीले चाहिँ पैसा त डेलिकेट भयो, दिमाग डेलिकेट भयो, गयो त्यो पैसालाई के गर्ने, मिसयुज भयो, जहाँ पनि बाटो खनेको छ, अरू काम केही पनि छैन। अनि मैले अब एजुकेसन इन्स्टिट्युसनको रिफर्म बिना केही पनि हुँदैन, बजेटै छैन एजुकेसन, युनिभर्सिटी तलब पाउने पैसा दिन्न सरकार, अनि राम्रो चाहिँ युनिभर्सिटीको प्रोफेसर बाहिर गएर पढाउँछ, कहाँ बस्छ त यहाँ, तपाईँ पैसा पनि दिनु पऱ्यो होला नि। त्यसले गर्दा यो विविध कुराहरू छ। त्यसले गर्दा के भने अब सबै ओली र देउवाले सबैलाई हली थाल्न थालेपछि के हुन्छ विकास? त्यसले गर्दा के भने मैले के भने यो केले भने मैले एभ्री इन्स्टिट्युसन छ, सब पुलिस, आर्मी, मैले अब आर्मीको पनि के कुरा गरेँ, उहाँ तपाईँको गएर तपाईँको गुवा गयो भने आर्मीको सबै ठुल्ठुला रेस्टुरेन्ट को एकाउन्ट ट्रान्सफर भनेर प्रश्न के त मैले भनेको त्यो पनि देखियो है। यहाँ ठुल्ठुला रेस्टुरेन्ट कसका छन्, ठुल्ठुला कुरा कसका पैसा हुने के छन्, यो चाहिँ कतिपय कुरा आएको छैन। ओली र देउवाको बाहेक अरूको चाहिँ आएन कि फेरि। यहाँ धेरै मान्छेले धेरै विकृति विसङ्गति गरेर राज्यलाई दोहन गरेर करप्ट गरेर इन्जोय गर्ने मान्छेहरू लाखौँमा छन् सर, लाखौँ। यहाँ चाहिँ ओली देउवा 10-12 मेयरको मात्रै। फर्स्ट आफू चेन्ज हो, त्यसको एउटा भिजन बनाऊ। अब यो मैले योजना परिवार मैले यो 73 वर्षको प्लानिङ योजना फेलियर, त्यो योजना बनाएर के गर्नु? योजनाको कुरा ओलीले जे भने त्यही विकास हुन्छ, टावर बन्छ, देउवाले भनेको त प्रोजेक्ट जान्छ, त्यो प्लानिङको कुनै कामै छैन। हाम्रो काफ्ले शर्मा प्लानिङमा हुनुहुन्छ होइन, नगरपालिका, यस्ता प्लानहरू कामै छैन।
महानगरपालिका।
उहाँको हुन्न, उहाँको केही हुन्न, बालेले जे भन्नु त्यही हुन्छ भनेपछि मैले सिद्धि हो क्या। त्यसले गर्दा यो खालको अब मैले चाहिँ अब मेरो रिसर्च फोकसमा पहिले मैले फर्स्ट उहाँले बोलाएर आएँ, यति कुरा राखेछ। अब अलिक गल्ती बोल्यो भने त्यस्तै हो। धन्यवाद।